नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। बजेट खर्च गर्न नसक्ने मन्त्रालय र आयोजनाहरूको यसपटक बजेट खोज्ने तयारी। केही मन्त्रालय र आयोजनाहरूको विकास खर्च हुन सकेन। भूकम्प पछिको पुनर्निर्माण कछुवा गतिमा अघि बढेको भन्दै प्रधानमन्त्री ओली आक्रोशित। पुनर्निर्माणको कार्यलाई युद्ध स्तरमा अघि बढाउन सम्बन्धित निकायलाई निर्देशन। भूकम्प पछिको पुनर्निर्माणलाई लिएर भएको ढिलाइले सर्वत्र आक्रोश पैदा। पुनर्निर्माण प्राधिकरण भने अझै भत्केको घरको लागत संकलनमा र राहत भने अन्यलमा। निर्माण व्यवसायी महासंघको 18औं साधारण सभा बुधबारदेखि चितवनको सौराहामा सुरु। यस पटकको सभामा पुनर्निर्माण र पूर्वाधार विकासमा जोड दिने। र नाकाबन्दी खुलेको 2 महिना बित्नै लाग्दा पनि खाना पकाउने ग्यासको अभाव यथावत। अझै ग्यास अभाव हुनु लज्जास्पद भएको आयल निगमको स्वीकारोक्ति। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारको बजेटमा विनियोजन गरेको बजेट खर्च गर्न नसक्ने मन्त्रालय र आयोजनाहरूको यसपटक अर्थ मन्त्रालयले बजेट खोज्ने तयारी गरेको छ। आर्थिक वर्षको 9 महिना हुन लाग्दा पनि अर्थ मन्त्रालयले दिएको बजेट समेत खर्च गर्न नसक्ने विकास परियोजनाको बजेट खोसेर अन्य क्षेत्रमा लगानी गर्ने अर्थ मन्त्रालयले तयारी गरेको छ। विकास मन्त्रालयहरूलाई पटक पटक पत्राचार गर्दा पनि खर्च गर्ने क्षमता नभएको मन्त्रालयहरूको बजेट खोसिन लागेको हो। एक रिपोर्ट।
हरेक वर्षको बजेट भाषणमा सरकारले विकास निर्माणलाई प्राथमिकता दिँदै आए तापनि यथार्थमा विकास बजेटमा खर्च नै हुन सकेको छैन। बजेट भाषणमा ठूलो विकास आयोजनाको लागि अर्थमन्त्रीले विनियोजन गरेको बजेट नै खर्च हुन सक्दैन। चालु आर्थिक वर्षमा पनि सरकारको विकास खर्च निकै कम रहेको छ। 8 महिना बितिसक्दा पनि पुँजीगत खर्च 15% सम्म पनि हुन सकेको छैन। आर्थिक वर्ष सकिन लाग्दा पनि खर्च नै गर्न नसक्ने केही मन्त्रालय र विकास आयोजनाहरूको अर्थ मन्त्रालयले पहिचान गरेको छ। अर्थ मन्त्रालयले बजेटमा पुँजीगत खर्चतर्फ 2 खर्ब 8 अर्ब 87 करोड 72 लाख विनियोजन गरेको थियो। तर 8 महिना बितिसक्दा पनि फागुन मसान्तसम्ममा जम्मा 25 अर्ब 74 करोड 25 लाख मात्र खर्च भएको छ। त्यसैगरी चैत 15 गतेसम्म कुल बजेटको झन्डै 34% मात्र खर्च भएको छ। बजेट लिएर राख्ने तर खर्च नै गर्न नसक्ने, बजेट होल्ड गर्ने प्रवृत्ति केही मन्त्रालयहरूको देखिएको अर्थ मन्त्रालय बजेट महाशाखाका प्रमुख रामशरण पुडासैनीले बताउनुभयो।
अब हाम्रो यो आर्थिक वर्षको बाँकी भनेको ठ्याक्कै 3.5 महिना मात्रै बाँकी छ। भन्दा अन्तिम चौमासीको पनि 15 दिन चाहिँ हामीले खर्च गरिसकेका। अब हामीसँग चाहिँ तपाईँको 3 महिना र आधा मात्रै बाँकी छ बजेट खर्च गर्नलाई। तर अब हिजोसम्मको भनेको चैतको 15 गतेसम्मको हामीलाई प्राप्त भएको तथ्याङ्क अनुसार अहिलेसम्म चाहिँ हाम्रो जम्मा जम्मी खर्च भनेको चाहिँ 34% जति मात्रै भएको छ।
यसपटकको बजेटमा पनि प्राथमिकता दिएका निर्माण आयोजनाहरूमा पनि विकास खर्च हुन सकेको छैन। विकास आयोजनाहरूसँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालयहरूले अझै पनि खर्चको अख्तियारी दिएका छैनन्। अर्थ मन्त्रालयले साउन 1 गते नै सबै मन्त्रालयहरूलाई खर्च गर्नका लागि अख्तियारी पठाएको थियो। तर कतिपय मन्त्रालय र विकास आयोजनाहरूले 8 महिना बितिसक्दा पनि खर्चको अख्तियारी पठाएका छैनन्। यो भनेको निकै लज्जास्पद कुरा हो। आर्थिक वर्ष सकिन लाग्दा पनि खर्च नगर्ने प्रवृत्ति देखिएपछि अर्थमन्त्री र अर्थ मन्त्रालयका अधिकारीले पटक पटक खर्च गर्न अन्य विकास मन्त्रालयहरूलाई निर्देशन दिँदा पनि खर्च गर्न नसक्नेहरूको बजेट खोस्ने अवस्था भएको बजेट महाशाखाका प्रमुख पुडासैनीको भनाइ छ।
र अख्तियारी पनि साउन 1 गते नै दिएको र हामीले के भन्यौँ भने 15 गतेभित्र अख्तियारी दिइसक्नुपर्छ भनेर अर्थ मन्त्रालयले क्लियरली अख्तियारी लेखेको थियो। तर आजको मिति मैले आजै पनि केही मन्त्रालयहरूले आफ्नो मातहतका निकायलाई अख्तियारी पठाउँदै गरेको चिठीहरू मकहाँ आउँदैछ अहिले पनि। म यसको भन्दिनँ तपाईँलाई अहिले, तर खास गरी के हो भनेदेखि आज 8.5 महिनापछि बल्ल अख्तियारी जाँदैछ। यो एउटा समस्या।
निश्चित रूपमा जनताको विकास र समृद्धिको लागि खर्च गर्ने भनेर जनताबाट उठाएको कर र दाताहरूले दिएको सहयोग कर्मचारीको तलब सुविधामा मात्र खर्च हुने हो भने कसरी मुलुकको विकास, निर्माण र समृद्धि हासिल हुन सक्छ? यो गम्भीर प्रश्न बनेको छ। क्यामेरामा केशव निरौलाका साथमा नवराज चालिसे, काठमाडौँ।
सरकारको विकास खर्चको अवस्था निकै निराशाजनक रहेको छ। बजेट भाषणमा पुँजीगत खर्चलाई जतिसुकै प्राथमिकता दिए तापनि यथार्थमा विकास खर्च निराशाजनक रहेको छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्मको विकास खर्च करिब 12% मात्रै खर्च भएको छ। एक रिपोर्ट।
सरकारले बजेटमा पुँजीगत खर्चलाई प्राथमिकता दिए तापनि आर्थिक वर्षको 8 महिना पूरा भइसक्दा पनि विकास खर्च हुन सकेको छैन। अर्थ मन्त्रालयका अनुसार बजेटमा पुँजीगत खर्चतर्फ 2 खर्ब 8 अर्ब 72 लाख विनियोजन गरेको भए तापनि आर्थिक वर्षको 8 महिना बितिसक्दा पनि फागुन मसान्तसम्म जम्मा 25 अर्ब 74 करोड 25 लाख मात्र खर्च भएको छ। भूकम्प, मधेस आन्दोलन र भारतको नाकाबन्दीको कारण सरकारले विकास खर्च वृद्धि गर्न नसकेको दावी गरेको छ। तर अर्थ मन्त्रालयले विभिन्न विकास मन्त्रालयहरूलाई विनियोजन गरेको विकास खर्च पनि खर्च हुन सकेको छैन। सरकारले प्राथमिकता दिएको राष्ट्रिय गौरवको आयोजनाहरूमा पनि खर्च हुन सकेको छैन। राष्ट्रिय गौरवका आयोजनाहरू निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, राष्ट्रपति चुरे मधेस संरक्षण विकास समिति, पुष्पलाल लोकमार्ग, मध्य पहाडी लोकमार्ग, काठमाडौँ मधेस फास्ट ट्र्याक, उत्तर दक्षिण लोकमार्ग, कोशी हुलाकी राजमार्ग, मेलम्ची खानेपानी आयोजना, बबाई सिंचाई आयोजना, सिक्टा सिंचाई आयोजना, रानी जमरा कुलरिया सिंचाई आयोजना, भेरी बबई डाइभर्सन बहुउद्देशीय आयोजना, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, भैरहवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, पश्चिम सेती जलविद्युत आयोजना लगायतका विकास आयोजनाहरूमा पनि प्रभावकारी रूपमा खर्च हुन सकेको छैन। सरकारले भूकम्प पीडित जनताको पुनर्वास र पुनर्निर्माणको लागि विनियोजन गरेको बजेट पनि पुनर्निर्माण प्राधिकरणले खर्च गर्न सकेको छैन। नेपाल निर्माण व्यवसायी महासंघले पनि सरकारको विकास खर्च हुन नसकेको र निर्माण तथा पूर्वाधारको भुक्तानीमा ढिलासुस्ती हुने गरेको बताएको छ। नेपालमा हरेक आर्थिक वर्षको अन्ततिर रातारात विकास बजेट सिद्धाउने प्रवृत्ति छ। यस्तो खालको प्रवृत्तिले गर्दा विकास बजेट समयमा खर्च नहुने अवस्था रहेको अर्थ मन्त्रालयका एक अधिकारीले बताएका छन्। नेपालमा विकास बजेट खर्च हुन नसकेको अवस्थालाई दाताहरूले पनि गम्भीर चासोको रूपमा लिएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्प पछिको पुनर्निर्माण कछुवा गतिमा अघि बढेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। उहाँले पुनर्निर्माणमा व्यवधान गर्ने कर्मचारीलाई सरुवा गरिने चेतावनी समेत दिनुभएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सम्बन्धित मन्त्रालय, निकाय र एकाइहरू बीचको समन्वयको लागि आयोजित पुनर्निर्माण सम्बन्धी गोष्ठीको मंगलबार राजधानीमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले कछुवाको गतिले पुनर्निर्माण कहिले हुन्छ भन्ने प्रश्न समेत गर्नुभयो। एक महिनामा हुने काम एक वर्षमा पनि पूरा हुन नसकेको चर्चा गर्दै उहाँले पुनर्निर्माणको कार्य युद्ध स्तरमा अगाडि बढाउन सम्बन्धित निकायहरूलाई निर्देशन समेत दिनुभयो।
अनियमितता गर्नुहोस् भने होइन, अनियमितता बिल्कुल नगर्नुहोस्। अनियमितता यस्तोमा पनि प्राकृतिक यत्रो विपत्तिका बेला, जनतालाई यत्रो कष्ट परेका बेला, राष्ट्र यत्रो शोकमा भएका बेला पनि कसैले लाभ लिने खालको सोच राख्छ भने पुनरावेदन गर्ने मौका पनि हुने छैन, भन्ने मौका पनि हुने छैन, गुनासो सुन्ने, पहिली सफाई दिने मौका, पेश गर्ने मौका दिइनेछ भन्ने त्यो हुँदैन।
प्रधानमन्त्री ओलीले पुनर्निर्माणको कामलाई कहीँ कतैबाट पनि अवरोध हुन नहुने समेत बताउनुभयो। अबदेखि कुनै पनि नाममा व्यवधान भएमा त्यस्ता कर्मचारीलाई सरुवा गरी काम गर्नेलाई खटाइने बताउँदै उहाँले पुनर्निर्माणको सेवा गर्ने पवित्र काममा अतिरिक्त भत्तालाई शर्त बनाइएको भन्ने कुरा आफूले पत्याउन नसकेको समेत प्रश्न पार्नुभयो।
नाका खोलिसक्यो, सबै गरिसक्यो, यस्तो बेलामा घाँटी निचोरेर फेरि देशको हुर्मत लिने खालका तस्कर कामहरू हुन्छ भने, कालाबजारी हुन्छ भने रथलेसले त्यसलाई ठिक लगाउनुपर्छ। एउटा तस्करी, भ्रष्टाचारी त्यस्ता कामहरूलाई रोक्ने र अराजकतालाई पूर्ण रूपमा नियन्त्रण गर्ने, हिंसाको वकालत गर्न, हिंसाको तयारी गर्न वा हिंसाका काम गर्न पाइँदैन। कुनै पनि सभ्य समाजले त्यसलाई स्वीकार्दैन। अब लोकतन्त्र आइसकेपछि, संविधान जारी भइसकेपछि कुनै पनि नाममा हिंसा हुँदैन।
प्रधानमन्त्री ओलीले अबदेखि कहाँ के कति पुनर्निर्माण भयो, के कति कर्मचारी खटाइयो भन्ने बारेमा दैनिक विवरण राष्ट्रिय सञ्चार माध्यमबाट सार्वजनिक हुनुपर्ने भन्दै यसमा युवा स्वयंसेवक पनि परिचालित गर्नुपर्नेमा जोड दिनुभयो। गोष्ठीमा विभिन्न मन्त्रालयका सचिवहरूले आफू मातहतका पुनर्निर्माणको काम, त्यसका व्यवधान र आगामी कार्यक्रमको बारेमा प्रस्तुति गर्ने र प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञावलीले जवाफ दिने कार्यक्रम छ।
भूकम्प पछिको पुनर्निर्माणलाई लिएर भएको ढिलाइले सर्वत्र आक्रोश पैदा गराएको छ। एउटा जाडो कटाएका पीडितहरूले अब गर्मी हुँदै वर्षाको बेगको पनि सामना गर्ने समय नजिक आइसक्यो। तर नजिकिँदो वर्षा पनि धेरैले पाल र प्लास्टिकको ओतमा नै बिताउनु पर्ने सम्भावना चुलिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयं पुनर्निर्माण कार्यप्रति असन्तुष्ट देखिँदा पुनर्निर्माण प्राधिकरण भने अझै भत्केको घरको लागत संकलन गर्नमा नै व्यस्त देखिएको छ। एक रिपोर्ट।
सरकारले माघ 2 गते काठमाडौँको रानीपोखरी लगायतका स्थानमा पुनर्निर्माण सुरु गरेको थियो। त्यतिखेर जुन उत्साहित सरकारी निकाय सहित सरकारवाला पक्षमा देखेको थियो, तर त्यो उत्साहित रानीपोखरीको चारकुनाबाट बाहिर आउन सकेन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञावलीले रानीपोखरीको पुनर्निर्माणको लागि काठमाडौँ महानगरपालिकाले प्रक्रिया अगाडि बढाइसकेको जिकिर गर्नुहुन्छ। पुनर्निर्माण प्राधिकरणको गठनमा ढिलाइ भएकोले पुनर्निर्माण कार्य समेत ढिलाइ भएको उहाँको तर्क छ। अहिलेसम्म 80% घरधुरीको तथ्याङ्क आइसकेकोले यसलाई चैत महिनासम्म सम्पन्न गरी नामावली प्रकाशित गरिने उहाँले बताउनुभयो।
जनताको तहबाट हेर्दाखेरि चाहिँ ढिलो भयो, किनभने जनताको तहबाट हेर्दा हामी सबैले के चाहिँ स्वीकार गर्नुपर्छ भने एक वर्षको टाइम पुग्दाखेरि चाहिँ कामहरू धेरै अगाडि पनि बढ्न सक्ने अवस्था बनाउन सकिन्थ्यो, त्यो हुन सक्थ्यो। तर प्राधिकरणको गठनमा भएको ढिलाइ, अरू विभिन्न कारण जो हामी सबै जगजाहेर छ, त्यसले गर्दाखेरि केही ढिलाइ भएको यथार्थ हो। तर प्राधिकरण जुन टाइमबाट गठन भयो, स्थापना भयो, त्यस पश्चात हामी युद्ध स्तरमा काम अगाडि बढाएका छौँ र यहाँहरूलाई थाहै छ अहिले गाउँ गाउँमा करिब 1600 जना इन्जिनियरहरू परिचालित भएको अवस्था छ र चाहिँ वास्तविक भूकम्प प्रभावित क्षेत्रको घरधुरीहरू, घरहरू भत्केको जुन खालको छ त्यसको चाहिँ डाटाहरू आइसकेको अवस्था छ र हामी करिब करिब 80% बराबरको चाहिँ सम्पूर्ण घरधुरी सर्वेक्षण 11वटा जिल्लाको सम्पन्न गरिसकेको अवस्था छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाले पुनर्निर्माणका लागि आवश्यक कार्यनीति तर्जुमा गरिसकेको र 3 वर्षभित्रमा भूकम्प प्रतिरोधी घर निर्माण कार्य सम्पन्न गर्ने प्रतिबद्धता जनाउनुहुन्छ। उहाँले भूकम्प पीडित परिवारलाई उत्साहित गरेर अनुदान र आवश्यक तालिम समेत प्रदान गरिने जानकारी दिनुभयो।
पहिलो 3 वर्षलाई हामीले निजी आवासमा बढी फोकस हुनेछौँ भनेका छौँ। तथापि यसै बीचमा पनि हामीले विभिन्न मन्त्रालयहरूमा पुनर्निर्माणको काम सुचारू गर्नुको लागि अख्तियारी दिने क्रम सुरु भइसकेको छ र अब यो क्रम चाहिँ निरन्तर चालु रहन्छ, निरन्तर चालु रहन्छ र 3 वर्षभित्रमा निजी आवासहरू जुन सम्बन्धित घरधनीहरूले नै बिल्ड ब्याक बेटर अथवा पहिलाको भन्दा अझ राम्रो, सुरक्षित, दिगो, दरिलो, भरपर्दो र भूकम्प प्रतिरोधी घर बनाउन हामी सबै भूकम्प पीडित परिवारहरूलाई चाहिँ उत्साहित गर्छौँ, उत्प्रेरित गर्छौँ, सहयोग गर्छौँ, अनुदान दिन्छौँ र उहाँहरूलाई आवश्यक तालिमको पनि व्यवस्था गराउनेछौँ।
गत वैशाख 12 गतेको महाविनाशकारी भूकम्प एवं पटक पटकको परकम्पनले देशभर 8 लाख घर भत्केको थियो भने करिब 9000 व्यक्तिको ज्यान गएको थियो। पुरै लोसे शैलीमा हिँडेको पुनर्निर्माण प्राधिकरणको गतिविधिलाई प्रधानमन्त्री ओलीले पनि कछुवाको गतिको संज्ञा दिनुभएको छ। प्राधिकरणले आफ्नो शैली र गति नसुधारे भूकम्प प्रभावित जनता थप प्रताडित हुनुपर्ने प्रश्न छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा श्यामपुरा सैनीका साथमा टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।
नेपाल निर्माण व्यवसायी महासंघको 18औं साधारण सभा बुधबारदेखि चितवनको सौराहामा सुरु हुँदैछ। कार्यक्रमको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुहुने नेपाल निर्माण व्यवसायी महासंघले जनाएको छ।
देशभरका निर्माण व्यवसायीहरू 18औं साधारण सभाको लागि चितवनको पर्यटकीय स्थल सौराहामा भेला भएका छन्। निर्माण व्यवसायीहरूले यसपटक पुनर्निर्माण र पूर्वाधार विकासमा जोड दिएका छन्। सम्मेलनका लागि देशभरका निर्माण व्यवसायीहरूको बाक्लो उपस्थिति रहेको निर्माण व्यवसायी महासंघका सम्मेलन संयोजक विष्णुभाइ श्रेष्ठले जानकारी दिनुभयो। नेपाल निर्माण व्यवसायी महासंघमा देशभरका 12,000 भन्दा बढी निर्माण व्यवसायीहरू संलग्न छन्। पूर्वाधारको विकासबाट आर्थिक समृद्धि भन्ने नाराको साथ आयोजना गर्न लागि 2 दिने सम्मेलनमा निर्माण तथा पूर्वाधारको विषयमा विभिन्न छलफल हुने जनाइएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। काठमाडौँ उपत्यकाका पेट्रोल पम्पहरूमा पुनः सवारी साधनको लाइन लागेको छ। पेट्रोलियम पदार्थको अभावको हल्लासँगै सवारी साधनको ताती पुनः पेट्रोल पम्पहरूमा केन्द्रित हुन पुगेको हो। तर नेपाल आयल निगमले माग अनुसार पेट्रोल उपलब्ध गराएको बताइरहँदा पेट्रोलियम पदार्थमा देखिएको यो अभाव कालो बजारी गर्न पल्केकाहरूको खेल हो, पछिल्लो हल्ला पनि। एक रिपोर्ट।
नेपालमा नाकाबन्दी खुलेसँगै पेट्रोलियम पदार्थमा सहज स्थिति आएको थियो, तर फेरि केही दिन यता पम्पहरूमा उपभोक्ताको लामो लाइन देखिन थालेको छ। फेरि नाकाबन्दी हुने हल्लालाई पत्याउँदै धेरै उपभोक्ता पेट्रोल पम्पहरूमा सवारी लिएर लाइन बसेका छन्।
मधेस यो आन्दोलन फेरि पुनः चाहिँ हैन गर्ने भन्ने चाहिँ हैन यो चाहिँ हैन न्युजहरूमा चाहिँ आएको हुनाले भास पहिलाको जस्तै चाहिँ हैन सर्टेज भइहाल्छ कि भन्ने हिसाबले यो भरिदिइहालौँ भनेर।
ठाउँ ठाउँमा सबैले हल्ला गरेको छ नि त अहिले होइन, तेल बन्द भने सबै ठाउँमा अब ठाउँ ठाउँमा चाहिँ अब लाइनमा बसिरहेको छ पेट्रोल पम्पमा सबै ठाउँमा, कुनै ठाउँमा दिएको छैन, हर ठाउँमा लाइनमा छ, बढी बढी लाइन छ। हिजो भर्खर कति धेरै भिड छ।
नाकाबन्दीको हल्लाहरू फेरि पनि भइरहेको छ होइन, अनि सँगसँगै अब त्यो पहिला जति नाकाबन्दी भइरहेको थियो त्यसको 2 दिन पनि हुन नपाउँदै फेरि पनि यो हल्ला भइन थाल्यो र अनि त्यसको लागि लिनको लागि अब पेट्रोल थाप्नको लागि के भन्ने अब।
तर नेपाल आयल निगमले बजारमा फैलिएको तेल अभाव भ्रामक भएको र हल्लाको पछि नलाग्न सर्वसाधारणलाई आग्रह गरेको छ। भारतबाट माग अनुसार तेल आइरहेको र बाहिर हल्ला भए जस्तो आपूर्तिमा कुनै समस्या नभएको तथा माग अनुसार बजारमा तेल पठाइरहेको आयल निगमका प्रमुख गोपाल खड्काको जिकिर छ।
सफ्टवेयर छिटै लन्च गर्दैछौँ, अब टेन्डरमा पनि गइसक्छ। अब हामीले जोसुकैले पनि एक बटन क्लिक गरेर हेर्न सक्छ कि आयल निगमले कति तेल भित्र आयो र त्यसको चाहिँ कति वितरण भयो र कसरी वितरण भयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ।
पेट्रोलियम पदार्थको अभाव हुनु र सहज अवस्थामा पनि हाहाकारको जस्तो स्थिति देखिनुमा कालोबजारी गर्ने केही व्यक्तिहरूको खेल हो। अर्कोतिर फेरि नाकाबन्दी हुने डरले उपभोक्ताहरूमा तेल भए पनि स्टक राख्ने कारणले गर्दा बजारमा यसको असर देखिएको हो। यो दृश्य हेर्नुहोस्, जहाँ बाइकमा पेट्रोल हुँदाहुँदै पनि उपभोक्ताहरू लाइनमा छन्। केही दिन यता नाकाबन्दी दोहोरिने र पुनः अभाव हुन्छ भन्ने हल्लाका कारण पेट्रोल भए पनि उपभोक्ताहरू लाइनमा बसेको बताउँछन्।
तेल त छ, अब पहिलाको चाहिँ हैन अब कथा व्यथाहरू त छँदैछ नि योभन्दा पहिलाको हैन। अब ब्ल्याकमा किन्यो भने हैन 500 चाहिँ हैन रुपियाँ लिटर चाहिँ हैन किन्नुपर्ने एक हैन। अर्को चाहिँ के भने पनि त्यो तेल पनि मिसावट चाहिँ पाइने, अलिकति स्टक चाहिँ हैन भरिदिइहालौँ भन्ने हिसाबले बसेको।
अलिकति थोरै तेल हुँदा हुँदै पनि अब नथपी नहुने फेरि हल्ला छ, सर्टेज हुन्छ, अब तेल आउँदैन रे भन्ने सुने। अनि दुई चारवटा प्राइभेट पम्पहरूमा जाँदाखेरि त्यो बन्द छ, पेट्रोलै आएको छैन भन्ने कुराले यहाँ आएर सरकारीमा लाइन बसेको। त्यहाँदेखि 7 बजेबाट बस्दा बस्दा बल्ल अहिले 10 बजी छिरेर हाल्नु भएको छ।
सबैले हल्ला फिजायो कि अब पेट्रोल बन्द हुँदैछ फेरि भनेर, त्यही भएर मान्छेहरू अब बाहिर अरू यो बाहिरको पेट्रोल पम्पहरूले दिइरहेको छैन, यो पुलिसको पेट्रोल पम्पले दिइरहेको छ। अलि सुविधा भएर भन्दा मान्छेहरू प्रायः जसो धेरै यहीँ आउँछन् बाहिरको भन्दा, त्यस कारणले गर्दा यो हल्ला मात्रै होला।
अर्को दृश्य पनि हेर्नुहोस्, जहाँ स्टकका लागि भनेर पेट्रोल सिधै भाँडामा भरिएको छ। यसरी पेट्रोल हुँदाहुँदै पनि स्टक राख्ने प्रचलन बढ्नुले पनि अर्को अभावको स्थिति सिर्जना गरेको छ। आयल निगमले माग अनुसारको पेट्रोल उपलब्ध गराइरहँदा केही कालोबजारी गर्नेहरूको चलखेल र भ्रामक हल्लाका कारण यो स्थिति देखिएको प्रष्ट छ। यही हल्लाको भरमा पर्दा उपभोक्ताहरूले शास्ति पाइरहेका छन्। पेट्रोल नहुँदा लाइन लाग्नु स्वाभाविक हो, तर पेट्रोल भइकन पनि सर्वसाधारणहरू यसरी घन्टौँसम्म लाइनमा बसिरहेका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको अभाव नरहेको र सहज रूपमा आपूर्ति भइरहेको बताइरहँदा केही कालोबजारियाहरूको हल्लाकै भरमा पेट्रोलियम पदार्थको अभावको स्थिति सिर्जना गराइएको छ। न्युज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट सन्दीप परियार, काठमाडौँ।
मंगलबारबाट दैनिक 1 घण्टा लोडसेडिङ घटेको छ। एसएलसी परीक्षालाई ध्यानमा राखेर नेपाल विद्युत प्राधिकरणले दिनमा 1 घण्टा लोडसेडिङ घटाएको छ। नेपाल विद्युत प्राधिकरणले बिहिबारबाट सुरु हुन लागेको एसएलसी परीक्षालाई मध्यनजर गर्दै दैनिक 1 घण्टा लोडसेडिङ घटाएको प्राधिकरणले जनाएको छ। यसअघि हप्तामा 84 घण्टा भइरहेको लोडसेडिङ अब भने हप्तामा 77 घण्टा हुनेछ। लोडसेडिङ घट्न सक्ने गरी नदीहरूमा पानीको बहाव नबढे पनि वैकल्पिक उपाय लगाएर लोडसेडिङ घटाइएको बताइएको छ। अब दिनमा 1 घण्टा लोडसेडिङ घटाउन जलाशययुक्त कुलेखानी आयोजनाको पानीलाई अधिकतम प्रयोग गरिनेछ। भारतीय नाकाबन्दी अन्त्य भएको 2 महिना बित्नै लाग्दा पनि जनताको चुलोमा ग्यास बल्न सकेको छैन। कालोबजारी र सिन्डिकेटले आजित जनता ग्यास व्यवसायीहरूको चरम अत्याचार सहन बाध्य छन्। यो भयावह अवस्था सृजना हुँदा पनि सरकार र जनताको लागि राजनीति गरेको भनेका दलहरू मूकदर्शक भएर बसेका छन्।
जनताले खाना पकाउने ग्यास सहज रूपमा नपाएको 8 महिना हुन लाग्यो। चौतर्फी समस्याबाट आजित जनताले घरमा खाना पकाउन समेत सहज नहुँदा कस्तो दुर्दशा सहनु परेको होला। घाम जत्तिकै छर्लङ्ग छ। मंगलबार राजधानीमा सत्तारूढ दल नेकपा एमाले निकटको विद्यार्थी संगठन अनेरा सोबिउले ग्यास कालोबजारी र अभावबारे रत्नराज्य क्याम्पस अगाडि एक कार्यक्रम सञ्चालन गर्यो, जहाँ ग्यास कालोबजारीलाई व्यङ्ग्य गर्दै र सरकारको लाचारी प्रस्टाउँदै बद्री पङ्गेनी लगायतका गायकहरूले सांगीतिक कार्यक्रम समेत प्रस्तुत गरे।
भारतबाट आछ भन्छन्, निगमतिरै गाछ भन्छन्, भारतबाट आछ भन्छन्, निगमतिरै गाछ भन्छन्, जनताले कहाँ छ भन्छन्, भित्रभित्रै खाछ भन्छन्। हाम्रो भेट हुन्न पहिले झैँ, लौ न गोपाल दाई हाम्रो कुरा सुन्देऊ कहिले काहीँ। मिल केपी प्रचण्ड मिल देउवा दाई, एकताको खाँचो छ अहिले देशलाई। मिल केपी प्रचण्ड मिल देउवा दाई, एकताको खाँचो छ अहिले देशलाई, एकताको खाँचो छ अहिले देशलाई, एकताको खाँचो छ अहिले देशलाई।
कार्यक्रममा मानव अधिकारवादी नेता एवं इन्सेक अध्यक्ष सुबोध प्याकुरेलले जनताको चुलो समेत नबल्ने अवस्था आउँदा सरकार र दलहरू चुप लागेर बस्नु गैर जिम्मेवारीपनको पराकाष्ठा भएको आरोप लगाउनुभयो।
हाम्रो देशका नेताहरू, सरकार चलाउनेहरूले आत्महत्या गरेको कहिले सुन्न पाइएला? मलाई साँच्चै पीडा हुन्छ, यति पीडा हुन्छ भनी साध्य छैन। मैले जति बेला यो देशको सामाजिक आन्दोलन, राजनीतिक आन्दोलनमा भाग लिएँ, पैसा मागेर हैरान गरे पो पखलास भनेर सही गराएर त्यो पैसाको घुस खुवाउने। आयल निगम त शिरदेखि तिरसम्म त्यहाँ उजुरी आज मैले गरेँ भने भोलिबाट मलाई अनेक बहाना बनाएर तेल दिँदैनन्।
तर नेपाल आयल निगमका महानिर्देशक गोपाल खड्काले ग्यास अभाव हुनु शर्मनाक कुरो भएको स्वीकार्दै निगमको तर्फबाट अधिकतम कार्य भइरहेको जिकिर गर्नुभयो।
भएका पेट्रोल पम्पहरूलाई चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ एउटा यसको चाहिँ प्रमाणीकरण पनि गर्ने, यिनीहरूले के कसरी चाहिँ आफ्नो चाहिँ बिक्री वितरण गरिरहेको छन् यसको चाहिँ अनुगमन हामी नेपाल आयल निगममा चाहिँ यसको चाहिँ पहिले चाहिँ यो डाटाहरू अपडेट राख्ने सिस्टम नभएको हुनाले हामीले यसलाई पनि सिस्टम गर्छौँ र एक्चुअली उसलाई दिएको क्वान्टिटी चाहिँ उसले कसरी बिक्री वितरण गरेको छ त्यसको चाहिँ हामीले चाहिँ यो सफ्टवेयर मार्फत चाहिँ हामीले राख्ने व्यवस्था गरेको छु।
कार्यक्रममा विद्यार्थी संगठनका नेताहरूले अबको केही दिनभित्र पनि ग्यास सहज नभए भयानक आन्दोलन गर्ने चेतावनी दिएका थिए।
संसदभित्र तस्कर छन्, तस्करले सरकार चलाएको छ, सरकारले जनतामाथि शासन गरेको छ। सरकारको काम के हो? यही हो। हामी यसैको लागि गणतन्त्र लिएको हो, यसैको लागि लोकतन्त्रलाई लडाइँ गरेको हो, त्यो होइन। हामीले युवा विद्यार्थीहरूले जति बेला आन्दोलनको उठान गरेका थियौँ, अब देशको निर्माण गर्न चाहन्छौँ।
सरकारको लाचारी, आयल निगमको अनियमितता र ग्यास व्यवसायीहरूको खुलम खुल्ला कालोबजारीका कारण सर्वसाधारणहरू खाना पकाउने ग्यास नपाई सास्ती खेप्न बाध्य छन्। जनताको दुःख बुझ्न र सुन्न नसक्ने सरकार र राजनैतिक दलहरू भएको देशमा जनताले दुःख नपाए कसले पाउने हो र?
Trekking Agencies Association of Nepal टानले होक्सेका मृगौला पीडित श्यामकुमार बुढाथोकीको उपचारमा सहयोग गर्ने भएको छ। टानले बुढाथोकीलाई उपचारका लागि काठमाडौँ ल्याउन सहयोग गर्ने बताएको हो।
सोमबार साँझ विज्ञप्ति जारी गर्दै टानले बुढाथोकीलाई उपचारका लागि काठमाडौँ ल्याउन सहयोग गर्ने बताएको हो। गरिबीका कारण 1.5 दशक अघि मृगौला बेचेका काभ्रे जिल्ला होक्से गाविस जोर पिपलका श्यामकुमार बुढाथोकीको विषयमा आइतबार न्युज 24 टेलिभिजनले न्युज प्रसारण गरेको थियो। 80,000मा आफ्नो एक मृगौला बेचेका श्यामकुमार गत कार्तिकदेखि पक्षघातबाट थलिएका छन्। अहिले उपचार गर्न अस्पतालसम्म आउने पैसा समेत नभएपछि मृत्यु कुरेर बसेको बारे न्युज प्रसारण भएपछि टानले सहयोगको प्रतिबद्धता जनाएको हो।
बिमारीको स्थिति हेर्दा यो सरकारी निकायकै हस्पिटलमा उपचार गर्नुपर्ने देखिन्छ। यसको खर्च पनि ठुलो लाग्ला। यो हिसाबले चाहिँ वीर हस्पिटलमा उपचार गराउनको लागि पहल गर्ने र बिमारी कुरुवा र बिमारीको लागि चाहिँ त्यहाँ लाग्ने खर्च चाहिँ केही रकम हामीले उपलब्ध गराउने कोसिस गर्नेछौँ टानबाट।
टानका अध्यक्ष चन्द्र रिजालद्वारा जारी विज्ञप्तिमा बुढाथोकीलाई होक्सेबाट काठमाडौँ ल्याई सरकारी अस्पतालमा उपचार गराउने र त्यसका लागि 50,000 रुपैयाँसम्म सहयोग गर्ने बताएको छ। टानले बुधबारसम्म बुढाथोकीलाई काठमाडौँ ल्याइने बताएको छ।
मंगलबार पनि शेयर बजार ओह्रालो लागेको छ। साताको आइतबार अत्याधिक बढेको शेयर बजार सोमबारदेखि ओर्लिने क्रममा छ। मंगलबार बजारमा 58 करोडको कारोबार भएको छ। दिनभरिमा 124 वटा कम्पनीको 17,26,537 किता सेयर 3014 पटक खरिद बिक्री हुँदा 58,71,14,711 रुपैयाँको कारोबार भएको हो। त्यस्तै सेयर सूचक 4.71 अङ्कले घटेर 1370.04 अङ्कमा पुगी बन्द भएको छ।
सबैभन्दा धेरै कारोबार हुने कम्पनीहरूको सूचीको अग्रस्थानमा नेपाल बैंक रहेको छ, जसको 3,88,60,326 रुपैयाँको सेयर कारोबार भएको छ। सानिमा बैंक र एभरेस्ट बैंकको कारोबारले पनि 3 करोड नाघेको छ। NMB bank, citizens bank, Nabil bank, Chilime hydro power र नेपाल बङ्गलादेश बैंकको 2 करोड माथिको कारोबार भएको छ भने स्ट्यान्डर्ड चार्टर्ड बैंक र नेसनल लाइफ इन्सुरेन्सको 1 करोड माथिको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। विकास बैंक र फाइनान्स समूहबारे सबै समूहहरू ओह्रालो लागेका छन्। विकास बैंक र फाइनान्स क्रमशः 4.66 र 5.04 अङ्कले बढेका छन्। सबैभन्दा धेरै बिमा समूहको सेयर 24.09 अङ्कले घटेको छ। होटल, वाणिज्य बैंक र जलविद्युत समूह क्रमशः 9.15, 8.23 र 5.5 अङ्कले घटेका छन्। अन्य समूह मंगलबार कारोबारविहीन रह्यो।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। बजेट खर्च गर्न नसक्ने मन्त्रालय र आयोजनाहरूको यसपटक बजेट खोज्ने तयारी। केही मन्त्रालय र आयोजनाहरूको विकास खर्च हुन सकेन। भूकम्प पछिको पुनर्निर्माण कछुवा गतिमा अघि बढेको भन्दै प्रधानमन्त्री ओली आक्रोशित। पुनर्निर्माणको कार्यलाई युद्ध स्तरमा अघि बढाउन सम्बन्धित निकायलाई निर्देशन। भूकम्प पछिको पुनर्निर्माणलाई लिएर भएको ढिलाइले सर्वत्र आक्रोश पैदा। पुनर्निर्माण प्राधिकरण भने अझै भत्केको घरको लागत सङ्कलनमा र राहत भने अन्यलमा। निर्माण व्यवसायी महासंघको 18औं साधारण सभा बुधबारदेखि चितवनको सौराहामा सुरु। यस पटकको सभामा पुनर्निर्माण र पूर्वाधार विकासमा जोड दिने। र नाकाबन्दी खुलेको 2 महिना बित्नै लाग्दा पनि खाना पकाउने ग्यासको अभाव यथावत। अझै ग्यास अभाव हुनु लज्जास्पद भएको आयल निगमको स्वीकारोक्ति। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।